भतिजो, ए जयन्ती डाब्नु, यता आइज त।
काका किन बोलाएको मलाई?
आज तँलाई मारी चार पाँचवटा प्रश्न सोध्छु म।
फेरि भयङ्करै खतरा गीत गाउने, नाइस टु मिट you ट्याङ ट्याङ ठुस गर्ने मान्छे हेर्नुहोस्।
यहाँ छ ट्याटु, लुकाएर राखेको छ दाजु किरण दाई। यो चाहिँ करिश्मा मानन्दरजी र मैले सँगै खोपाएको हो, सँगै खोपाएको। उहाँले सूर्य खोपाउनु भएको थियो, मैले चाहिँ इङयाङ खोपाएको थिएँ। उहाँले सूर्य खोपाउनु भयो, जाने बेला चाहिँ आँखा चिन्हतिर जानुभएछ बाबुरामजी। ठिकै छ, त्यो दल बदल्न पाइन्छ तर ट्याटु बदल्न पाइन्न। उहाँलाई इच्छा होला पहिले मैले यहाँ माथि आँखा खोपाएको भए आज कति रमाइलो हुन्थ्यो चुनावमा। आज सबै दाजुभाइ दिदीबहिनीहरूको अगाडि म भन्छु, विन्ध्यवासिनी म्युजिकको आजको प्रोग्राम यसो पछाडि बसेर हेर्छु, मलाई त बोल्ने ठाउँ नै छैन। नाच्ने मान्छे आफै आएछ, उ गर्ने मान्छे आफै आएछ, आफै नाचेको छ, आफै गाएको छ, गाउने मान्छे आफै आएछ। कम्ती बोलेर मैले पाउने पारिश्रमिक पनि जाने बेलामा त्यो खामको मोटाइ घटाउनलाई त्यो गरे हुनसक्छ भन्ने म मेरो पार्टीको ठमाइ छ। र तर म पनि बाठो मान्छे, इलामको मान्छे, फटाफट बोलिरहेको छु, एकदमै बोलिरहेको छु, चाहिने भन्दा प्रोभाब्ली बढी नै बोलिरहेको छु, किनभने यसपालिको स्पोन्सर पनि मुक्तिनाथ विकास ब्याङ्क छ। जति नै घटाउँदा पनि त्यो जति घटाए पनि यसै हुने कि मलाई लाग्छ त्यो छ। एनिवेज, कुराकानीको श्रृङ्खला जारी रहनेछ। मैले यस्तो पटक पुटुक गरेर भनेका कुराहरूमा त यहाँहरूले कति मजाले मुस्कान सरेर हाँस्नुभयो अनि रमाइलोसँग मलाई चाहिँ हौसला दिइराख्नुभयो, ऊर्जा दिइराख्नुभयो, सिधा अर्थमा नढाडिकन भन्यो भने फुर्क्याइदिनु भयो। त्यो फुर्क्याइमा म पनि दुई चारवटा कुरा बढी नै बोलिरहेको छु, तर मेरो हँसाइमा त यति हाँस्नुहुन्छ भने साँच्चैको हँसाउने मान्छे आयो भने के हुन्छ? पक्कै पनि रमाइलो हुन्छ। यो हँसाउने मान्छेलाई तपाईँले आक्कल झुक्कल टेलिभिजनको पर्दामा देख्नुभएको छ। कान्तिपुर टेलिभिजनको ट्वाकटुक्क भन्ने कार्यक्रममा भर्खरै हामीले लिएर आएका छौँ। आज जो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, यहाँ पुरानो लोगो छ भाइ, सरी त्यो नयाँ लोगो छैन थियो, लोगो नयाँ आएछ अहिले। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको त्यो त्यहाँ पनि एउटा हास्य कार्यक्रम उसलाई चलाउन थालेको छ। झापाबाट त्यो आएको मान्छेलाई हामीले एउटा प्लेटफर्म दिएका छौँ। आज विन्ध्यवासिनी फाउन्डेसनले झन् ठुलो प्लेटफर्म दिएको छ। नेपाली गीत र सङ्गीतका मूर्धन्य स्रष्टाहरूको उपस्थितिमा आफ्नो प्रस्तुति दिनका लागि आउँदैछन् नवोदित हास्य कलाकार, तर भोल्कानो अफ the talent भन्न रुचाउँछु, आशिष ठकुरी।
झ्याम्म कपाल चुस्सदारी, झ्याम्म कपाल चुस्सदारी, नाम मेरो आशिष ठकुरी। उपस्थित सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम हार्दिक नमस्कार व्यक्त गर्दछु। म अरू व्यक्तिहरूको क्यारिकेचर गर्छु, म भटाभट क्यारिकेचरतर्फै लाग्छु। मैले भनिरहन पर्दैन, तपाईँहरूले आफै ताली बजाउनुहुन्छ, आफै हाँस्नुहुन्छ है। उहाँ कहिले चबाउनु हुँदैन, आ गरेर निल्नुहुन्छ हेमन्त शर्माजी।
तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे, सबै कुरा कहाँ मिल्ला, केही तिमी सहनु बाँकी मै सहुला।
भन्न स्ट्यान्ड रहेछ, नत्र अघि माइक्रोफोन लिन सक्नुहुन्थ्यो। योभन्दा पछाडि आउनुहुन्छ न्यू बज्राचार्य। न्यू बज्राचार्यजी अस्ति जुन नेपाल आइडलमा जज पनि हुनुहुन्थ्यो।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
अब अन्तिममा शम्भुजित बास्कोटाजी आउनुहुँदैछ, उहाँको लागि अझै जोरदार ताली हुनुपर्छ है त। तिमीलाई ए माया गर्छु, तिमीलाई माया गर्छु।
योभन्दा धेरै उहाँले गाउनै चाहनु भएन।
फेरि भयङ्करै खतरा गीत गाउने, नाच्टु मिच्यु टाङटाङ ठुस गर्ने मान्छे हेर्नुहोस्। अनि मेरो गीत सुनेर सबैजना नाच्नुहुन्छ, सपनामा विपनामा कोही पनि नाच्नुहुन्न। त्यसका बाजे ए उनी खाने पजेरोमा हिँडेको, मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो चर्केको, घुर्ती लाउँदै मेरी बुढी झर्केको, जिरा मारी जाइफल मटी तेल साबुन, कान बुझो भयो रे किन्दै भन्छ सुन, तिनुपाती मकै बेच्दा 1 किलो नुन, कसका बाउले झुन्डाइदेलान् त्यसका कानमा सुन, तुर्लुङ तुर्लुङ सुन, ए बुढी सुन, हाम्रा बाउको टोपी फाट्यो टुप्पी निस्क्यो पुता, हिजैदेखि गनगन गर्दै ल्याइदे भन्थे जुत्ता, ढिँडो गुन्द्रुक मकै बदमास कनिकाको जाउलो, जुत्ताबाट चियाएर हेर्छ बुढी आउलो, त्यसका बाजे। ए प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, बजेट भाषण गर्दा गर्दै पल पर्यो अर्थतन्त्र, त्यसका बाजे।
हौ लु, हौ गीत त खत्रै आउँदो रहेछ नि। हौ म पनि हान्छु लु सुन। हामी त पूर्वको बासिन्दा, मन दुख्छ आफ्नैले नचिन्दा।
तिमी को अरे? तिमीलाई चिनिरहनु पर्यो। चिन्ने खालको मान्छे त म जस्तो हुनुपर्छ। अब साङ्गीतिक माहौलमा अवार्ड पाउने को भन्ने थाहा छैन, तर मगन्त नारायण पनि आएको छ, हेर्नुहोस् है।
अब अन्तिममा भद्रगोल चर्चित छ, भद्रगोलको पाँडे र पाँडेको भतिजो जयन्तेको म गर्छु र म बिदा माग्छु है त। हुन्छ, बोर लागेको छैन नि?
मेरी आमै नि खत्तमै भो, बर्बादै भो नि। बोर लाग्यो भनेदेखि त कमिलाले टोकिहाल्छ। यो भवनमा त कमिलै कमिला पो छ अरे भन्ने सुन्दैछु। भतिजो, ए जयन्ती डाब्नो, यता आइज त।
काका किन बोलाएको मलाई?
आज तँलाई मारी 4-5वटा प्रश्न सोध्छु म, तैँले जवाफ दिनु पर्यो।
काका दिइहाल्छु नि जवाब, सोध मात्रै न।
ल भन् त, कोठाभित्र किन एसी खोलेर ढोका बन्द गरिन्छ?
त्यति पनि जान्दैन रहेछ, ढोका खोलेर एसी खोल्यो भने त बाहिरकोले चिसो पाइहाल्छ नि।
मेरी आमै नि, त्यसो पो हो। अनि यो दिन पछाडि चाहिँ किन रात आएको नि बाबु, त्यो भन् भन्।
त्यति पनि नजान्ने। अनि धनी मान्छेले मात्रै गरी खाएर हुन्छ, गुन्डा ठगरको लागि त राति पनि हुन्छ नि।
होइन, यसले त डरै पो भन्ने भयो त। ल भन् त, 20 भागा 5 कति हुन्छ?
काका कस्तो गाह्रो प्रश्न सोधेको, अलि सजिलो सोध न।
यसैलाई सुन न, 20वटा सुन्तला 4जनालाई बाँड्दा कति कतिवटा पर्छ?
त्यो पनि धेरै अप्ठ्यारो भयो काका।
त्यसो भए 20 जना केटी 4 भाइलाई बाँड्दा कति कतिजना पर्छ?
त्यो त सजिलो भइगयो नि, पाँच पाँचजना पर्छ।
Thank you so much. आज मैले यति प्रस्तुत गरेँ। एउटा यो जुन अमूल्य कार्यक्रम यो अवसर मलाई दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद प्रदान गर्दछु। हस्त नमस्ते।
एउटा नयाँ प्रतिभा हो, पक्कै पनि तपाईँहरूले रमाइलो मान्नुभयो होला, होइन त? टेलिभिजनको कार्यक्रम ट्वाकाटुक्क त्यस्तै फर्म्याटको कार्यक्रम हो। आजभन्दा 24 वर्ष अगाडि अहिलेका दौरका चर्चित हाँस्य कलाकारहरू दीपक राजगिरी, जितो नेपाल, दमन पखेती, गोपाल नेपाल पृष्ठे, नारद खतिवडा, नारायण त्रिपाठी लगायत अन्य धेरै रवि लामिछाने र राजन घिमिरे समेत त्यही कार्यक्रमको उत्पादन थिए भने आज दोस्रो पुस्ताका हाँस्य कलाकार, भविष्यका पुस्ताका हाँस्य कलाकारको जन्माउनको लागि फेरि त्यो ट्वाकाटुक्क आएको छ। त्यसको एउटा प्रतिभा मैले यहाँहरूको सामु प्रस्तुत गरेँ। यतिखेर समय भएको छ विन्ध्यवासिनी फाउन्डेसनबाट सहयोग रकम हस्तान्तरण गर्ने। यसका लागि म यहाँ निम्तो गर्दछु विन्ध्यवासिनी फाउन्डेसनकी चेयरम्यान लिना शर्मा रेग्मी र विन्ध्यवासिनी फाउन्डेसनका सेक्रेटरी श्री परमानन्द खनालज्यू। र यो सहयोग रकम अघि पनि हामीले नाम लिएका थियौँ एकजना किडनी पेसेन्टको, जो अहिले स्वस्थ हुनुभयो उपचार पछाडि। यहाँ अर्को एउटा किडनी पेसेन्ट हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने कार्यक्रम रहेको छ। यो सहयोग रकम नगद रु 50,000 छ र यो सहयोग हामी मृगौला रोगबाट पीडित पूर्ण गुरुङज्यूलाई अर्पण गर्दछौँ।
आँसु पुछ्ने हातहरू पाउन धेरै गाह्रो हुन्छ। दुःख र पीर पर्दाखेरि साथ पाउन पनि धेरै गाह्रो हुन्छ। विन्ध्यवासिनी फाउन्डेसन यो सहयोग गर्न पाउँदा गर्नका लागि अग्रसर छ। यस्ता रोगले पीडित हुन कोही पनि नपरोस्, ग्रसित हुन कोही पनि नपरोस्, तर पीडित र ग्रसित हुँदाखेरि सहयोग गर्नका लागि।
बड्कौला, काठमा समय गालैमा चर्काउला, बल्ल परो निर्मायामा कोरे डालैमा। त्यसो गरे कसो होला? अनि मलाई गीत नआएर कसलाई जर्ज डब्लु बुसलाई आउँछ त?
त्यसै गरी खड्गाजी र बल्छी दुर्वे।
आ मा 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 बल्छीजी, यो विन्ध्यवासिनी म्युजिक अवार्डमा अवार्ड पाउँछु कि भनेर म त राग पराग सबै हालेको गीत लिएर पो आएको छु हौ आज त। आ मा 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 मा।
ओहो खड्काजी, राग परागै हाल्नुभयो त। ल तपाईँको त्यो राग पराग हालेको गीत सुनिदिउँ न त।
आ मा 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 मा। मेरो गीत फेरि एक शब्दको मात्रै छ, मन नपर्ला फेरि। म त दोस्रो नारायण गोपाल हुन जन्मेको मान्छे। हेर्नुहोस्, क्वालिटीको त कुरै नगर्नुहोस्। हेर्नुहोस्, गीतमा स्थायी कहाँ छ, अस्थायी कहाँ छ, सबै पत्ता लगाइदिन्छु। अनि यस्तो खतरा मान्छे हो त म। इन्टरनेसनल च्याम्पियनसिपमा भाग लिनुपर्ने हो कि। आ मा मा मा। ल गीत सुन्नुहोस् है त, मन पऱ्यो भने ताली दिनु होला, नत्र अघि हरिबहादुरजीले भने जस्तो गाली पनि दिन सक्नुहुन्छ। बाटुली गीत चाहिँ यति हेर्नुहोस् फेरि, एकदमै फ्यान्टास्टिक गीत छ, हेर्नुहोस् है।
हँसाउनुहुन्छ हौ खड्काजीले पनि।
अन्त्यमा यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने गर्न सक्नुहुनेछ, ताकि हाम्रो युट्युब च्यानलमा अपलोड भएका विभिन्न खाले भिडियोहरू तपाईँ समक्ष आफै पुग्नेछ।